एमाले अध्यक्ष केपी ओलीले वामपन्थी सरकार बनेपछि देशमा समृद्धिको ढोका खुल्ने दावी गरेका छन्। सोमबार पार्टी कार्यालयमा नेपाल चेम्बर अफ कमर्स पदाधिकारीहरूलाई बधाई दिने क्रममा अध्यक्ष ओलीले वामपन्थी सरकार बने लगत्तै मुलुकमा समृद्धिको ढोका खुल्ने र लगानीकर्ताहरू उत्साहित हुने बताए। उनले वामपन्थीको सरकार बन्ने दिन नजिकिएको भन्दै दिपावली गर्न तयार भएर बस्न आग्रह समेत गरे। वामपन्थी सरकार बनेपछि यो देशमा लगानीकर्ताले कुनै चिन्ता लिनु पर्दैन, देशमा समृद्धिको ढोका खुल्नेछ, शेयर बजार उछालमा आउनेछन्, ओलीले भने। वामपन्थीहरू गैर जिम्मेवार हुन नसक्ने भन्दै ओलीले वर्तमान सरकार अलोकतान्त्रिक आचारहीन भए पनि अब बन्ने सरकार त्यस्तो हुनै नसक्ने दावी गरे। उनले जाने बेलामा पनि यो सरकारले संविधान र कानुन विपरीत अर्थतन्त्र डामाडोल पारेको आरोप लगाए। अबको सरकार त्यस्तो हुँदैन, अब बन्ने सरकारले तीन खम्बे नीति अनुसार काम गर्छ। लगानीकर्ताहरूलाई लगानी गर्न आह्वान गर्दै ओलीले अन्डरग्राउन्ड पैसालाई शुद्धिकरण हुने बाटो सरकारले दिन नसकेको बताए। लोकतन्त्रको पर्यायवाची भन्ने यो सरकारले 10 लाख रुपैयाँ ब्याङ्कमा राख्न र निकाल्न जनतालाई शास्ति दिने गरेको छ। अब त्यस्तो हुँदैन। अब बन्ने सरकारले लगानीमा एकद्वार प्रणाली लागू हुने तथा निजीकरणका नाममा सरकारी उद्योग धन्दा बिक्री हुन नदिने ओलीको प्रतिबद्धता थियो। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.